Welcome to my channel. धेरै दिन बाद फेरि तपाईहरुलाई स्वागत छ। र आज चाहिँ
Thank you for this opportunity. My name is
म जाँदैछु अब कोलकाता, तर आज पुग्दिनँ म हैन। नाइट बसमा छ रायपुर क्रुजर, तपाईको 6 बजीको छ मेरो बस हैन। र त्यो चाहिँ सबभन्दा दामी बस हो हैन, त्योभन्दा राम्रो बस पाउँदैन अरू, मतलब फेसिलिटी पाउला तर त्यस्तो बस पाउँदैन, किनकि भल्भो 9600 मा हो। अर्को भारत बेन्चको काटेको थिएँ, भित्रै वासरुम टोइलेट भएको, तर अब के गर्नु क्यान्सल भयो, त्यही कारण फेरि अब यसमा काटेँ। यसमा चाहिँ तर पर्सनल टिभी छ यसमा चाहिँ तपाईँको हेर्दै जानु पाउँछ। र तपाईँहरूलाई आज म देखाउँछु होइन कुन चाहिँ बस चाहिँ, र तपाईँहरूलाई आज म देखाउँदैछु कुन चाहिँ नाइट बस चाहिँ बेस्ट छ Siliguri to Kolkata, Kolkata to Siliguri. आज म खुद जर्नी गरेर यो भ्लग चाहिँ बेस्ट हुनेवाला छ, तपाईँहरूले अन्तसम्म हेर्नुपर्छ र रमाइलो हुन्छ आजको भ्लग चाहिँ।
भाग्यमानी भएर है के भएर हो, तर हेर्नुहोस् बारुलाले खुद यहाँ आएर गोला लाएर गएको देख्दै हुनुहुन्छ यहाँ।
र गाइस किन मैले यो बोकेको भन्दा चाहिँ मलाई चाहिँ सर्ट आइबस्छ बेसी हेर्नु मुत, अब बसमा घरिघरि रोकिदिँदैन, यसमा अनि फ्याँकिदियो परे, यो चाहिँ बोक्नु पर्छ। र गाइस नाइट बसमा तपाईँहरू हिँड्नुहुन्छ भने चाहिँ यस्तो जुगाड चाहिँ गरिहाल्नुपर्छ। र गाइस यो चाहिँ रम्फू हो, यो चाहिँ मन्सङ जाने बाटो हो, हेरिहाल्नुहोस् मेरो गाउँ जाने बाटो। र अब चाहिँ जाँदैछु म सिलगढी, त्यहाँदेखि कलकत्ता। र यहाँ रोकेको छ खाजा खानु लागि ड्राइभरले गाडी होइन, हेरिहाल्नुहोस्। र गाइस यो बाटो हिँड्दा चाहिँ कसै कसैको याद आउँछ, जसले हेर्दैछ उसलाई थाहा होला। गाइस हेरिहाल्नुहोस् यो खालको बसहरू जान्छ कलकत्ता, कलकत्ता जाने बसहरू चाहिँ यही हो है।
GPS signal lost.
र मलाई चाहिँ कल गरेर यहीँ बस्दै गर्नु भनेको छ होइन। 5:55 चाहिँ आउँछ अरे रायपुर क्रुजर, त्यसपछि चाहिँ हामी जान्छौँ कलकत्ता यसमै। हामी के, म एक्लै छु, साइडमा गर्लफ्रेन्डहरू छ के लुकाएर राखेको छैन, छैन, एक्लै हो। 2022 सालमा होला सायद होइन, पहिला पनि यही अहिले जुन कामको लागि जाँदैछु होइन त्यही कामको लागि, अब त्यो झन् दामी काम हो होइन, तर यही हो काम। त्यति बेला म यहीँबाट मनमा हरेस लागेर हुन्छ नि, ए कालेपाटीहरू हरेस लाग्दो होइन, मान्छेहरू पनि हरेस लाग्दो थियो छैन बाबा। अन्त त्यस्तो हुँदाखेरि चाहिँ मलाई हरेस लागेर नि फर्केको म यहीँबाट। तर आज म एक्लै छु, त्यति बेला पनि एक्लै थिएँ होइन, तर आज चाहिँ म फर्किँदिनँ, अब त म ठुलो भएँ नि त। त्यति बेला पनि 22 वर्षको थिएँ, अहिले 25 छु होइन। तर अब त्यस्तो हुनु हुँदैन, अब त हार खानु भएन। अब पनि करियरसँग खेलवाड गऱ्यो भने चाहिँ जिन्दगी गयो भनेर सोच्दा हुन्छ, त्यही कारण अब चाहिँ म जान्छु जान्छु। गाइस यो बस त अचम्मै छ त, अरू बसको छेउमा अग्लो पनि छ हो, तर फेरि डबल सिट छैन, सिर्फ सिङ्गल सिट मात्रै छ, अग्लो खालको। यो हेर्नुहोस् त्यत्रै बस छ, तर यसमा चाहिँ डबल छ, माथि सुत्ने अलग्गै, तल सुत्ने बस्ने अलग्गै। र यो अलिक डिफ्रेन्ट काइन्डको रहेछ, हेरिहाल्नुहोस् न। र गाइस यहाँ चाहिँ म अहिले हल्का अब पानीहरू पिउनु बसिरहेको छु। नर्मल पानी खानु हुँदैन किनकि बिमार हुन्छ यस्तो बेलामा चाहिँ जर्नी गर्दा, त्यही कारण चाहिँ अब यहाँ एकछिन बिसाएर जानुपर्छ, किनकि 6 बजी छ मेरो अहिले टाइम डल्लै छ, 4:30 हुँदैछ भर्खर, 4:30 पनि भएको छैन। र गाइस पेट्रोल पम्पमा चाहिँ जहिले पनि वासरुम चाहिँ फ्री हुन्छ, याद गर्नुहोस् तपाईँहरूले होइन। र वासरुम र एउटा फोन कल चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ वा पेट्रोल पम्प आएर चाहिँ, that's from the government rule. So यो चाहिँ फ्री हो, जुनै पनि पेट्रोल पम्पमा तपाईँहरूलाई सर्ट टोयलेट आयो भने आउनु सक्नुहुन्छ। आए पनि यही हो म जाने बस, राई क्रुजर, सबभन्दा दामी महँगो बस। र म जाने बस चाहिँ तर यो होइन, म जाने बस चाहिँ ऊ पर हो, हेरिहाल्नुहोस्। यो चाहिँ तपाईँले किन भन्नु चाहिँ भल्भो हो। यो चाहिँ भल्भोमा चाहिँ तपाईँको सबभन्दा सेफ्टी हुन्छ होइन। अब योभन्दा राम्रो, योभन्दा मतलब एक्सपेन्सिभ बसै छैन, त्यही कारण मैले यही अर्डर गरेको। No other bus is more expensive than this. अब होला एक्सपेन्सिभ, तर यतिको फेसिलिटी छैन। It's the best. नयाँ हेरिहाल्नुहोस् पैसा लागेको अनुसार। अब यो भित्र के के फेसिलिटी छ होइन, कालिम्पोङदेखि सिलगढीदेखि कलकत्ता जाँदा, कलकत्तादेखि सिलगढी आउँदा बेस्ट नाइट बस कुन चाहिँ हो आज म तपाईँहरूलाई देखाउँदैछु होइन। तपाईँहरू यात्रा गर्नु सक्नुहुन्छ। र यो भित्र के के छ फिचर, टिभीहरू, पर्सनल टिभी सबै तपाईँहरूले यो भ्लगमा देख्न सक्नुहुन्छ आज। गाइस यो बस हेरिहाल्नुहोस्, अलिक थोत्रे छ होइन, यो अलिक नयाँ छ होइन। Thank you to my parents, आपा आमा दाजु दिदी सबैलाई होइन। यो चाहिँ मेरो पैसामा आएको होइन, मेरो फ्यामिलीको पैसामा आएको। त्यही कारण हेर्नुहोस्, पैसा छ भने के हुँदैन, यस्तो ब्रान्ड यस्तो दामी बस हो यो, यसमा जाँदैछ होइन। यो बसहरूको चाहिँ पछि एउटामा टायर छ, यसको हेरिहाल्नुहोस्। यो चाहिँ भल्भो 9600 हो। त्यही कारण कलकत्तादेखि सिलगढी, सिलगढीदेखि कलकत्ता जाने योभन्दा बेटर बस तपाईँहरूले काहीँ पनि पाउँदैन, किनकि अब यही छ, अरू अरू कम्पनीले चलाउने पनि यही हो बस टप चाहिँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। गाइस मेरो सिट कुन चाहिँ भने चाहिँ यो फर्स्टकोदेखि यो सेकेन्डको चाहिँ मेरो सिट हो, किनकि म चाहिँ जहिले पनि त्यसरी बुक गर्छु। हेर्नुहोस्, पछि गऱ्यो भने पनि बेसी हल्लिन्छ, अगाडि गऱ्यो भने पनि अगाडि टायर हुन्छ बेसी हल्लिन्छ, तर त्यो बिचको अगाडिको अलिकति मात्रै पछि गऱ्यो भने चाहिँ गोलाइ काट्दा घुमे पनि कम्ती घुम्छ होइन, तर गाल्डङ गुल्डुङ हुन्छ जब त्यस्तोमा पनि त्यो बिचकोमा चाहिँ, किनकि अगाडिको टायरमा प्रेसर पर्दा यस्तो हुन्छ, पछिकोमा पनि पर्दा यस्तो हुन्छ, तर त्यो बिचकोमा बिचभन्दा अलिकति अगाडि छ भने चाहिँ पिन पनि बेसी घुम्दैन होइन, त्यति बेला स्लोमा। त्यही कारण त्यो बेस्ट सिट हो। त्यस्तो चाहिँ मैले चाहिँ अब मेरो आफ्नो आफ्नो ओपिनियन हो, बट मलाई चाहिँ त्यही बेस्ट लाग्छ, त्यसरी सोचेर मैले चाहिँ बुक गरेको। हेर्नुहोस् गाइस, सबैमा आफ्नो टिभी छ, पर्सनल टिभी, यस्तो दामी छ यसको भित्र होइन। म तपाईँहरूलाई अब देखाउँछु पसिसकेपछि। हेरिहाल्नुहोस्, अब सामान हाल्दैछ। र यसमा फेसिलिटी के के छ हेरिहाल्नुहोस्। स्लिपर सिट, ब्ल्याङ्केट, रिफ्रेसमेन्ट, खाजा, wifi, online tickets, mobile laptop charging, individual LED TV. यो चाहिँ गाइस सामान हाल्ने हो यसको, हेरिहाल्नुहोस्, ठुलो छ सामान हाल्ने पनि। र गाइस अब म तपाईँहरूलाई यसको भित्र देखाउँदैछु कस्तो कस्तो छ फेसिलिटी, हेरिहाल्नु। सो यहाँ चाहिँ ड्राइभर सिट हो टक्कै, र हेरिहाल्नुहोस्, आमाम हेडफोन टक्कै, टिभी पर्सनल, मेरो सिट नम्बर 7 कहाँबाट देख्छ सिट नम्बर। गाइस हेरिहाल्नुहोस्, एक राउन्ड दिन्छु म तपाईँहरूलाई। यो चाहिँ डबल बेड हो गाइस, सुत्नेहरूको लागि। पछिसम्म चाहिँ हेरिहाल्नुहोस्। यसमा त वासरुम चाहिँ छैन तर।
সব লেখা আছে দেখুন, লোপার বাদ ওপর দেওয়া আছে, 23 লোয়ার বাদ দেওয়া আছে। হ্যাঁ।
र गाइस एउटा कुरो चाहिँ यहाँ के ब्याग पनि दिँदो रहेछ, हेरिहाल्नुहोस्। अब यो ब्यागमा के के रहेछ है, मलाई। र गाइस हेरिहाल्नुहोस्, यो जुत्ता छ यहाँ होइन, यो चाहिँ जुत्ता राख्ने छैन रहेछ यसको, त्यो चाहिँ मलाई अलिक मन परेन। आहा, मैले त जुत्ता राख्नेसँग म यसमा चाहिँ जुत्ता राख्ने छैन। यो पानी राखेँ गाइस मैले, यो होइन, अहिले पानी पाउँछ यसको अलग्गै। यो सुत्ने सिरानी भयो। यो के हो यो? यो चार्जिङ, यो हेडफोन दामी छ, हेरिहाल्नुहोस् अब। यो हेडफोन रहेछ है, यहाँ मुभी हेर्दै यो चाहिँ। एन्ड is the bag, यहाँ देख्नुहुँदैछ तपाईँहरूले। र ब्यागभित्र के के छ म देखाउँदैछु। यो स्न्याक्स, यो पानी पनि रहेछ। यो पानीलाई यहाँ राखेपछि यति चाहिँ रहेछ गाइस। यो ब्याग पनि लानु दिन्छ होला सायद, रोयल रायपुरको। अब कतिको सिट कम्फोर्टेबल सुत्ने छ त्यो हेर्छु। होइन, अब यो मिलाएर राख्नुपर्छ। सिट चाहिँ जरा साह्रो सानो हुन्छ नि, यो त भएन नि, सिट चाहिँ सानो भयो। आउँछ गाइस, सानो रहेछ तर त्यही कारण म अब यो जुत्तालाई यहाँ हाल्दैछु। जुत्ता राख्ने ठाउँ चाहिँ छैन रहेछ गाइस, त्यो चाहिँ मन परेन। यस्तो चाहिँ हुनु हुँदैन यहाँ त फेरि सुत्नुमा। सुताइ कतिको कम्फोर्टेबल रहेछ। यो रह्यो तपाईँको एसी, आफ्नै खुसीले बन्द गर्दा पनि भयो खोल्दा पनि भयो, हेरिहाल्नुहोस्। ए हो, टिभी, वाइफाईहरू छ। यो चाहिँ मलाई चाहिँ यो सिट चाहिँ कम्फोर्टेबल भएन, छोटो भयो मलाई। हेरिहाल्नु, यहाँ छुइहाल्दैछ होइन, खुट्टामा पनि हेर्नुहोस् ल। अब यो चाहिँ अलिक 5.5 फिटसम्मको मान्छेलाई ठिकै रहेछ, तर मलाई चाहिँ छोटो भयो। अब अप्ठ्यारो हुने रहेछ रातभरि जानु, थाहा थिएन मलाई यस्तो छ भनेर होइन। यसको सायद अलिक लामो छ होला सिट सोचेको थिएँ, तर छोटो रहेछ, त्यो चाहिँ अलिक दुःख भयो। यदि तपाईँहरूको हाइट चाहिँ 5 फिट 6 इन्चभन्दा बेसी छ भने, 5.5 फिट छ भने चाहिँ तपाईँहरू राई क्रुजरमा जर्नी नगर्नुहोस्, किनकि सिट अनकम्फोर्टेबल छ। मलाई हेरिहाल्नुहोस् है, अब यो कहाँ हुन्छ यता अन्त खुट्टा। र तपाईँहरूको हाइट चाहिँ 5.5 फिटभन्दा माथि छ भने चाहिँ अलिकति अनकम्फोर्टेबल हुन जान्छ। मेरो हाइट 5 फिट 9 इन्च छ र मलाई अलिक अनकम्फोर्टेबल भयो अब राति सुत्नु, यस्तो सड्के सड्के सुत्नुपर्ने रहेछ, हेरिहाल्नुहोस्। र यसमा जुत्ता राख्ने पनि छैन रहेछ, so that makes it more uncomfortable. त्यो चाहिँ हो होइन। अन्त अरू सबै ठिकै छ। यहाँ ठाडो बस्दा यो पनि छुने रहेछ। हेलो गाइज, अब चाहिँ हिँड्ने यो, अब यात्रा सुरु गर्यो। हिँड्यो हिँड्यो गाडी हिँड्यो, हेरिहाल्नुहोस्। र गाइस यहाँ हेरिहाल्नुहोस्, यो लाइट हो, यहाँ चाहिँ यसको कन्ट्रोलर यो यहाँ हेरिहाल्नुहोस्। कन्ट्रोलर तपाईँहरूलाई देखाउँदैछु। यो कन्ट्रोलरले चाहिँ यहाँनिरबाटै हेर्नुहोस् ल, पर टिभी चल्छ है, यहाँबाटै हो सबै कन्ट्रोल गर्ने। अरू बेला अरू यसरी बसमा गएको देख्थेँ गाइस होइन, आज चाहिँ म जाँदैछु, अरूलाई यसरी हेर्दैछु तल तलतिर हो। चिप्स खाएर सुतेको। टिभी त बन्द पो गरिदियो गाइस, अल्छी लाग्यो। मिठो रहेछ हौ। सबै टेन्सन। नेपालको बसमा चाहिँ चढ्दा गाइस ड्राइभरले कहाँ रोकिदिन्छ रोकिदिन्छ, त्यो ठाउँको मान्छेहरू राम्रो हुँदैन होइन, के हुन्छ कोही बेला के हुन्छ। तर यहाँ चाहिँ अब ड्राइभरले कुन ठाउँमा खानेमा रोक्छ त्यो पनि रेटिङ्स हुन्छ। सिटै छैन यो गाडीमा, सुत्ने मात्रै हो। हेरिहाल्नु, दुईजना सुत्ने हो, यो पनि सुत्ने हो, आफू सुत्ने।
गाइस त्यहाँ अगाडि गाडी कुद्दैछ, ऊ अगाडि अगाडि त्यो अगाडि कुदेको गाडीहरू परको बाहिर हो यो चाहिँ। गाइस यो चाहिँ मार्तोल हो, इमर्जेन्सी पऱ्यो भने चाहिँ during emergency pull the brake and the cover brake cover use hammer. यहाँभित्र चाहिँ मार्तोल हुन्छ, यो फुटाइदिनु अरे ग्लास इमर्जेन्सीमा। तर गाइस मेरो बेसी नै फालाक फिलिप भयो कि अब चाहिँ म ओछ्यान लाएर सुत्छु, हुँदैन। अब चाहिँ यो पाउँदो रहेछ ब्ल्याङ्केट। 2 घन्टा बाद रोक्छ अरे, तर म चाहिँ सुत्छु। टाउको दुख्यो पुरा, भोकले लागेर हो कि के भएर। यहाँ पनि राई क्रुजरै लेखेको हुँदो रहेछ। टाउको दुख्यो यस्तो भयो, एकछिन गाइस सुतेको म। गुड नाइट गाइस। यो भोक लागेर चाहिँ अब खाँदैछु म चाहिँ। कस्तो भोक लाग्यो आज, 8:30 7:30 पो हुँदैछ भर्खर, म त 8:30 भएछ भनेको त भर्खर।
तुम्हारा घर सिलीगुड़ी में है क्या? सिलीगुड़ी में है।
अहिले चाहिँ हामी क्या बोला?
घर सिलीगुड़ी में है।
नहीं नहीं कालिम्पोङ। आपका कहाँ?
बागडोगरा में
एयरपोर्ट के पास। हामी चाहिँ अब खाना खानु यहाँ साथी पनि भेटिहालेँ। हेरिहाल्नुहोस्, दामी ठाउँ रहेछ हो। वासरुम क्या? वासरुम गया? वासरुम चलो ऊपर। ल गाइस यहाँ चाहिँ अब खाजा खाने ठाउँहरू मजाको रहेछ। गाइस यो चाहिँ 150 रुपिस अरे चाउमिन खाँदैछ। हेरिहाल्नुहोस् यहाँ।
हो जाता ना
अच्छा है।
एक तरीके का है।
वहाँ पर क्या लिखा है वो? I love
ढाबे का नाम होगा
धार बाबा, धार दाहा।
वो तो ऊपर ढाबा लिखा है।
र गाइस हाम्रो बस चाहिँ यो हो अहिलेको। नेपाली समझते हो?
नहीं,
नहीं, सिलगढी में रह के नेपाली कैसे नहीं समझता?
मैं रिसेंट आया, जस्ट 2 महीना हुआ।
र गाइस यो चाहिँ रातिको भ्यू हो, नाइट भ्यू। र गाइस टक्कै बिहानको 3 बजिसकेको छ होइन। र 3 बजी चाहिँ यसरी रोक्दो रहेछ, हेरिहाल्नुहोस्। फेरि रिफ्रेसमेन्टको लागि यहाँनिर छ खाजा साजा खाने, हेरिहाल्नुहोस्। बिहानको 3 बजी है यो। म त निदाइछु, भर्खर उठेको। कहाँ हो यो? शङ्कर मिष्टान्न प्रतिष्ठान यहाँनिर। गाइस के हो यो? आमामा केही बुझेन लु। ना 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 ना। हेर्नुहोस् गाइस, बिजनेस क्लास लेखेछ। आपको पता है यहाँ पर बिजनेस क्लास क्यों लिखा है?
बिजनेस क्लास, क्योंकि आप बिजनेस डिजर्व नहीं करते ना, इसलिए बिजनेस क्लास लिखा है।
हाँ नहीं नहीं, ये बिजनेस इसलिए लिखा है क्योंकि आप आराम से सो नहीं सकते, इतना आरामदायक नहीं है, इसलिए ये बिजनेस मतलब थोड़ा काम करके जानु पड़ेगा, रेस्ट थोड़ा कम है।
सोने
गाइस, अहिले बजेको छ तपाईँको 5:30। अब एकछिनमा उत्रिने टाइम हुन्छ र मान्छेहरू आदि निस्किँदै जाँदैछ, हेरिहाल्नुहोस्। र म तपाईँहरूलाई अब देखाउँदैछु बाहिरको नजारा। यो हो। र guys, finally I am on the land of West Bengal, capital Kolkata. So here you can see me. Thanks, thanks. Asiana bus. Bhula Pe चलते यहाँ गाइस। कलकत्ताको यो ट्याक्सी हेरिहाल्नुहोस्, तर यो बन्द हुनेवाला छ भन्ने सुनेको थिएँ, तर बन्द भएको छैन रहेछ। र यो चाहिँ कलकत्ता हो। अब फुल बगान यता कता कता सेक्टर 4हरू जानुपर्छ।